नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। बुधबार 70औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। दिवसका अवसरमा टुडीखेलमा विशेष समारोह सम्पन्न। चीनको वुहानबाट उद्धार गरिएको सबै 175 जनामै कोरोना भाइरस नभएको पुष्टि। जनताको प्राप्त अधिकारको सुनिश्चितता र संविधानको कार्यान्वयनमा सरकारको विशेष ध्यान रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय महिला भलिबल प्रतियोगितामा आर्मीलाई हराउँदै एपीएफ सेमिफाइनलमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिको यात्रामा अवरोध पुर्याउनेलाई परास्त गर्दै अघि बढ्ने अठोट व्यक्त गर्नुभएको छ। बुधबार 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माण, वैदेशिक लगानी जस्ता समृद्धिको महाअभियानमा अवरोध पुग्ने काम भइरहेको उल्लेख गर्दै त्यस्ता अवरोधले समृद्धिको यात्रा नरोकिने स्पष्ट पार्नुभयो। उक्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। त्यस्तै प्रजातन्त्र दिवस अंकित झण्डा सहितको नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले आआफ्नो कला प्रदर्शनी गरेका थिए। त्यसैगरी महानगरपालिका, उपमहानगरपालिकाले आआफ्नो सांस्कृतिक कला र नृत्य प्रदर्शन गरेका थिए। प्रजातन्त्र दिवसमा राष्ट्रपति भण्डारी, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत संवैधानिक निकायका प्रमुखहरू, मन्त्रीहरू, सांसदहरू, कूटनीतिक नियोगका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरूको सहभागिता थियो।
गर्ने वीर वीराङ्गनाहरूको स्मरण गर्दछु। आजको दिन नेपालको प्रजातान्त्रिक आन्दोलनको गौरवमय इतिहासको सम्झना गर्ने दिन पनि हो। आजको दिन प्रजातन्त्र लोकतन्त्र स्थापनाको हाम्रो सङ्घर्षपूर्ण इतिहासलाई स्मरण गर्दै त्यस सङ्घर्ष मार्फत जनताले चाहेको राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिका लागि सङ्कल्प गर्ने दिन पनि हो। संविधान जारी भएपछि आयोजित आम निर्वाचनद्वारा बनेको यस सरकारले भर्खरै आफ्नो कार्यकालको 2 वर्ष पुरा गरेको छ। गत वर्षलाई मैले सरकार सञ्चालनको आधार वर्षको रूपमा चर्चा गरेको थिएँ। त्यस अवधिमा संविधान बमोजिमका संरचना निर्माण, सङ्घीयता कार्यान्वयन, वित्त व्यवस्थापन, कानुन तथा जनशक्ति समायोजन गरेर हामी अगाडि बढेका थियौँ। अहिले हामी त्यही आधारभूमिमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अग्रसर भएका छौँ। यस अवधिमा सुशासन र विकासका काममा नतिजा हासिल हुन थालेका छन्। केही सम्पन्न गरेका छौँ, केही निर्माणाधीन छन् र केही अगाडि बढ्दैछन्। राष्ट्रको सम्पन्नताका लागि हामीले तयार गर्नुपर्ने बाटो अझै लामो छ, तर हामी यात्रा छौँ। यात्रा थाल्नेलाई औषधि र अनावश्यक ठान्ने, तर गन्तव्य आइ नपुगेकोमा आत्मवञ्चना गर्ने प्रवृत्तिबाट जोगिँदै हामी अग्रसर। नेपालले द्वन्द्व व्यवस्थापनको सन्दर्भमा मौलिक विधि अपनायो। अहिले द्वन्द्व व्यवस्थापन होइन, देश आर्थिक तथा सामाजिक रूपान्तरणको दिशातर्फ अग्रसर छ।
चीनको वुहानबाट उद्धार गरेर ल्याइएका 175 जनामा कोरोना भाइरसको संक्रमण नभएको पाइएको छ। बुधबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता महेश श्रेष्ठले हाललाई कसैमा पनि कोरोनाको संक्रमण नदेखिएको बताउनुभयो। हाल खरिपाटीमा राखिएको उनीहरूलाई आइतबार बिहानै काठमाडौँ ल्याइएको थियो। काठमाडौँ ल्याइए लगत्तै उनीहरूको नाक, घाँटी र कानबाट स्याम्पल लिएर परीक्षण गरिएको थियो। उनीहरू सबैजनाबाट लिएको नमुनाको परीक्षण टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको थियो। त्यसको रिपोर्ट नेगेटिभ पाइएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठले अब फेरि 14 दिनपछि सबैबाट पुनः नमुना संकलन गरेर परीक्षण गरिने जानकारी दिनुभयो।
अध्ययन तथा व्यवसायका क्रममा चीनको हुबेई प्रान्तका वुहान लगायतका विभिन्न सहरमा रहेका नेपालीहरूको उद्धारका लागि नेपाल सरकारले फागुन 3 गते अपराह्नतिर नेपाल वायुसेवा निगमको जहाज वुहान प्रस्थान गरी फागुन 4 गते बिहान चीनको वुहानबाट 175 जना नेपाली नागरिकलाई लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। विमानस्थलमा नै प्रारम्भिक परीक्षण पश्चात भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिकाको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइनको लागि तयार गरिएको स्थानमा पुर्याइएको थियो। फागुन 4 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका प्राविधिकहरूले क्वारेन्टाइन स्थलमा नै पुगी 175 जनाको नाक र घाँटीभित्रको स्वाबको नमुना सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला ल्याएर परीक्षण गरिएको थियो। यो परीक्षण फागुन 4, 5 र 6 गतेसम्म सघन रूपमा सञ्चालनमा थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु ले फागुन 6 गते अपराह्न प्राप्त टेकुबाट फागुन 6 गते अपराह्न प्राप्त जानकारी अनुसार 175 जनाको नाक र घाँटीको भित्रको नमुनाहरूमा nasal and pharyngeal oropharyngeal swab novel corona भाइरसका लागि रियल टाइम PCR बाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 नोभेल कोरोना भाइरस कोभिड-19 नभेटिएको जानकारी गराइन्छ। कोरोना भाइरस रोग परीक्षणको नतिजा अनुसार चीनको हुबेई प्रान्तबाट नेपाल ल्याएका सबै 175 जना नेपाली नागरिकमा 2019 नोभेल कोरोना भाइरस नकारात्मक देखिएको जानकारी गराउन पाउँदा नेपाल सरकारका साथसाथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय ज्यादै खुसी भएको छ। अब क्वारेन्टाइनमा बसेका 14 दिनपछि पुनः प्रत्येक व्यक्तिको नाक र घाँटीभित्रको स्वाबको नमुना सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा ल्याएर परीक्षण हुने समेत जानकारी गराइन्छ। चीनको हुबेई प्रान्तबाट नेपाल ल्याइएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वस्थ हुनुभएको र कुनै पनि सङ्क्रमण परीक्षणमा नदेखिएकोले कुनै पनि किसिमको सङ्क्रमणबाट त्रसित हुनु नपर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छौँ।
अहिले के हो भने हामी चाहिँ कोरोनाको बारेमा हाम्रोमा अहिले त्यस्तो भयावह र डराउने स्थिति छैन र अहिले जति हामीले चाहिँ जति टेस्ट गऱ्यौँ सबै नेगेटिभ आएको हुनाले नेपालमा अस्ति पनि हामीले बिमस्टेकको अल्टरनेट मेडिसिनको कार्यक्रम गऱ्यौँ। हामीलाई के सूचना आएको थियो भने यो क्यान्सल गरिदिनुपर्छ कि भनेर आउने राष्ट्रहरूले भन्दा हामीले यहाँ सुरक्षित छ, तपाईँले आउनु। एकजना नेगेटिभ पोजिटिभ आएको कारणले सबै मान्छे त्यहाँ छ कि भन्ने त्यो पनि हाम्रो नेगेटिभ पछि त्यो के भने एन्टिबडी बनेपछि उहाँ नेगेटिभमा जानुभयो, उहाँ स्वस्थ हुनुहुन्छ। त्यसो नेपाल चाहिँ आउनलाई अहिले सुरक्षित गन्तव्य हो भन्ने हिसाबमा हाम्रै रिपोर्टहरूले पनि देखाइरहेको छन्। मैले आज उहाँलाई के भने हाम्रो रिपोर्ट पनि आज हामी पब्लिस गर्छौँ। त्यो रिपोर्ट त यो तपाईँले भन्नु यो हिजो बेलुका सिलबन्दी आएको हो, डाक्टर रुनाले मलाई दिनुभएको। यसपछि मैले मेरो झोलामा राखेँ, घरमा गएर मात्रै मैले खोलेर हेरेँ बेलुका र यो मैले विज्ञप्ति आफै टाइप गरेँ, किनभने अरूलाई टाइप गर्न लाग्यो भने फेरि कता सेयर हुन्छ भनेर। अनि मैले मेरो बोसहरू हुनुहुन्छ नि होइन, माथिल्लो तहको, उहाँहरूलाई त यो जानकारी गराउने मेरो दायित्वै हो, prime minister, chief secretary, my minister होइन, उहाँहरूलाई चाहिँ स्थिति एकदम संक्षिप्त, उहाँहरूले पनि मैले भनेको बुझ्नुभयो बुझ्नु भएन होइन, तर चिन्ताजनक छैन, राम्रो छ, यति नै हो मैले भने। त्यसैले यहाँ हामीसँग 175 जनाको अब एम्बेसी मार्फत नाम नामेसी आएको, तपाईँहरूले नाम नामेसी पढ्नु होला, नाम नामेसीमै यहाँ रिपोर्ट छ। र त्यसलाई के भने हामीले यो चाहिँ इन्टरनेसनल हेल्थ रेगुलेसन अनुसार नै यसलाई पब्लिसाइज गर्न मिल्दैन नाम नामेसीहरू होइन। त्यस कारण हामीले यो रिपोर्टमा नाम नामेसी भएको हुनाले पब्लिस गर्न हुँदैन, नाम किन भन्ने भन्ने हो। तर हामीलाई उहाँ उडानबाट आउँदै नामहरू आएको पर्यटन मन्त्रालयले त्यो आशयमा चाहिँ नेपाल चाहिँ सुरक्षित अहिले हिसाबमा उहाँहरूले भनेको कुरो मलाई सचिवज्यूले भन्नुभएको छ।
राष्ट्रिय समाचार समितिले सातै प्रदेशका आफ्ना स्थानीय समाचारदातालाई प्रोत्साहित गर्न पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। सो अनुसार प्रदेश नम्बर 1 भोजपुर समाचारदाता युवराज विष्ट, 2 नम्बर महोत्तरीका रञ्जित कुमार मण्डल, बागमती प्रदेशका रिपेश दाहाल, गण्डकी प्रदेशकी जमुना वर्षा शर्मा, 5 नम्बर परासीका मोहन पौडेल, कर्णाली प्रदेश जाजरकोटका हेमन्त केसी र सुदूरपश्चिम डोटीका विमल बहादुर विष्ट पुरस्कृत भएका छन्। महाशिवरात्रि पर्वमा काठमाडौँस्थित पशुपतिनाथ मन्दिर आउने भक्तजन तथा दर्शनार्थीलाई सहज, सुरक्षित र छिटो दर्शन गराउने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शिवरात्रिका अवसरमा नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका समेत सुरक्षाकर्मी जनशक्तिलाई मेला अवधिभरि परिचालन गरिने जनाइएको छ। बुधबार कोषले पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार शिवरात्रिमा सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालनको व्यवस्था गरिएको छ। यस्तै नेपाल स्काउटबाट करिब 5000 स्वयंसेवक परिचालन गरिने र उनीहरूले कोर क्षेत्रमा रहेर भक्तजनलाई लाइनमा सहजीकरण गर्ने जनाइएको छ। यसैगरी पशुपति मन्दिर नजिकै कोर क्षेत्रमै चिकित्सक, नर्स, औषधि र बेडसहित नेपाली सेनाको मुख्य स्वास्थ्य शिविर रहने र 33वटा स्वास्थ्य संस्थाले सेवा प्रदान गर्ने भएका छन्। एम्बुलेन्स र आपतकालीन व्यवस्थाका लागि दमकल समेत तयारी अवस्थामा रहेको जनाइएको छ। दाङको तुलसीपुरस्थित हेमन्त टरी गाउँ सडक खण्डमा कालोपत्रे गरेको 6 महिना नपुग्दै उक्किएको छ। कालोपत्र उक्किएपछि पूर्वाधार विकास कार्यालय दाङले सम्बन्धित निर्माण कम्पनीलाई सडक मर्मतका लागि पत्र समेत पठाइसकेको जनाएको छ। उक्त सडक खण्डको साइपुर जहदा गाउँ खण्डमा यस्तो समस्या देखिएको हो। गएको आर्थिक वर्षको अन्तिमतिर उक्त सडकको कालोपत्रे निर्माणको काम पूरा भएको हो, तर 6 महिना नपुग्दै विभिन्न स्थानमा उप्किएको तथा चर्किएको छ। सरकारी छाप तथा दस्तखत किर्ते गरी विभिन्न व्यक्ति र सरकारी जग्गाको जग्गा धनी पूर्जा बनाएर किनबेच गरेको अभियोगमा 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। सरकारी छाप किर्ते अभियोगमा इलाका प्रहरी कार्यालय सिमरामा सार्वजनिक गरिएकाहरूमा बलराम रौनियार, सलिम मिया, सुनिल कुमार यादव, बोहाव अन्सारी, प्रहलाद प्रसाद रेग्मी, चन्द्रबहादुर सिंह र हस्तबहादुर नेपाली रहेका छन्। बाराका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीका अनुसार सार्वजनिक गरिएका 7 जना सरकारी छाप तथा दस्तखत किर्ते गरी व्यक्ति र सरकारी जग्गाको पुर्जी बनाउने कार्यमा संलग्नता देखिएपछि पक्राउ गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली जनताको प्राप्त अधिकारको सुनिश्चितता र संविधानको कार्यान्वयनमा सरकारको विशेष ध्यान रहेको बताउनु भएको छ। चौथो निर्वाचन दिवसका अवसरमा निर्वाचन आयोगले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। ओलीले सरकार लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै यसको सफल कार्यान्वयन गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। निर्वाचन प्रणालीबाट नै समाज सञ्चालन भएको र निर्वाचनले जनताको प्रतिनिधित्व प्रतिबिम्बित गर्नुपर्ने भन्दै ओलीले आगामी दिनमा निर्वाचनमा कसरी जनसहभागिता बढाउने, पारदर्शी बनाउने र कम खर्चिलो बनाउने भन्नेतर्फ आयोगले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
जनताका प्राप्त अधिकारहरूलाई सुदृढ गर्दै, तिनलाई विस्तृत गर्दै तिनको सफल कार्यान्वयनतर्फ जाने यस काममा लागिरहेका छौँ। सँगसँगै हामी यसका निम्ति र देशका निम्ति सुशासन र विकास यस बाटोबाट समृद्ध नेपाल बनाउने, सुखी नेपाली, यस राष्ट्रिय आकांक्षाको परिपूर्तिमा अगाडि बढेका छौँ र सफलतापूर्वक अगाडि बढिरहेका छौँ। यति बेला केही केही मानिसले हामीलाई सल्लाह, सुझाव, अर्ती उपदेश के दिन खोजेको हो कुनै यसो सुनिन्छ। भविष्यका कुरा नगर, भविष्यतर्फ नहेर, भविष्यका सुन्दर सपनाहरू नबाँड, सुन्दर भविष्यका कुरा गरेर जनताको मनोबल नउठाऊ, विगततिर हेर।
आफ्नो स्थापना कालदेखि नै संविधान प्रदत्त अधिकार अनुसार कुशलतापूर्वक निर्वाचनको व्यवस्थापन र सञ्चालन गर्दै आएको विदितै छ। पछिल्लो समयको मात्रै उदाहरण लिने हो भने पनि तोकिएकै मितिमा दुईवटा संविधान सभाका निर्वाचन सम्पन्न भई संविधान सभाबाट नेपालको संविधान जारी भएको छ। साथै 2074 सालमा सम्पन्न राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचनले झन्डै 37,000 जनप्रतिनिधिहरू शासकीय प्रणालीमा सहभागी भएको अवस्था छ। यसै वर्षको मङ्सिर 14 गते स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाका रिक्त पदहरूको उपनिर्वाचन र राष्ट्रिय सभामा रिक्त हुने 18 सदस्यको निर्वाचन माघ 9 गते सफलतापूर्वक सम्पन्न भइसकेको छ। यसबाट सङ्घीयताको व्यावहारिक एवं प्रत्यक्ष कार्यान्वयन प्रारम्भ भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने तथा विधिको शासन सुदृढ बनाउने अवसर प्राप्त भएको छ। निर्वाचन आयोगले व्यवस्थापन र सञ्चालन गरेका विभिन्न तहका निर्वाचनले अन्तर्राष्ट्रिय जगतमा आयोगको साख र प्रतिष्ठा अभिवृद्धि हुनुका साथै निर्वाचन आयोग निर्वाचन व्यवस्थापन गर्ने सक्षम संवैधानिक निकाय हो भन्ने कुरा प्रमाणित भएको छ। यो सबै उपलब्धि निर्वाचन आयोगको स्वतन्त्रता, निष्पक्षता, सक्षमता, विश्वसनीयता र व्यावसायिकताको उपज हो भन्ने हामीलाई लागेको छ।
गत वर्षको तुलनामा यस वर्ष मानव अधिकार उल्लङ्घन र ज्यादतीको घटनामा वृद्धि भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र अर्थात् इन्सेकले बुधबार ललितपुरमा सार्वजनिक गरेको तथ्याङ्कमा 2018 को भन्दा 2019मा करिब 1532 घटना बढी भएका छन्। इन्सेकले तयार पारेको अभिलेख अनुसार सन् 2019मा मानव अधिकार उल्लङ्घन र ज्यादतीको घटनामा 6642 पीडित भएको इन्सेकले जनाएको छ। यस वर्ष मानव अधिकार उल्लङ्घनका घटनामा 64 महिला र 862 पुरुष गरी जम्मा 930 जना, ज्यादतीको घटनामा 5058 महिला र 654 जना पुरुष गरी जम्मा 5712 पीडित भएका छन्। कार्यक्रममा इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेलले अझै पनि संक्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरू नटुङ्गिनु दुखद रहेको बताउनुभयो। उहाँले पीडितलाई न्याय दिलाउन नसक्ने संस्थाहरू फेल भएको मानिएको पनि बताउनुभयो। इन्सेकका अनुसार अझै पनि धेरै बालबालिका असुरक्षित रहेका छन्। बालश्रम, बालबालिका बेचबिखन तथा ओसार पोसार, यौनजन्य हिंसा, शिक्षा र स्वास्थ्यको अवसरबाट वञ्चित जस्ता बाल अधिकार हननबाट बालबालिका पीडित भएको इन्सेकको अभिलेखमा उल्लेख गरिएको छ। सरकारले यस वर्षको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्य रूपमा मनाउने तयारी गरेको छ। दिवसलाई व्यवस्थित र भव्य रूपमा मनाउनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सरकारवाला निकायसँग छलफल गर्नुभएको हो। बैठकमा मन्त्री गुरुङले मूल समारोह समितिका सरोकारवाला निकायका सबै प्रतिनिधिलाई समावेश गरिने बताउनुभयो। महिला अधिकारका लागि लड्ने र महिला अधिकारका लागि काम गर्दै आएका संस्थाहरूलाई पनि दिवस आयोजना समितिमा समावेश गरिएको उहाँले बताउनुभयो।
हाम्रो के रहन सकिन्छ भने हामीले यो क्षेत्रमा अहिले महिला आन्दोलनमा, महिलाको विभिन्न सामाजिक अभियानमा, समाज सेवामा, महिलाहरूको उद्यमशीलतामा, महिलाहरूको सञ्चार क्षेत्रमा हुनसक्छ, विभिन्न क्षेत्रमा के कस्तो किसिममा महिलाहरूलाई र पुरुषै पनि हुनसक्छ, महिला क्षेत्रमा चाहिँ महिलाहरूको अभियानमा, महिला मुक्तिको आन्दोलनमा पुरुषहरूको तर्फबाट योगदान गरेको छ भने पनि, कुनै संस्थाले गरेको छ भने पनि हामीले एउटा त्यो खालको एउटा समिति पनि बनाउनेछौँ, जो त्यो दिन 8 मार्चको दिन हामीले 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन उहाँहरूलाई अवार्ड दिने अथवा सम्मान गर्ने र उहाँहरूलाई जुन किसिमको चाहिँ अझ प्रोत्साहित गर्ने काममा पनि हामी एउटा समिति बनाउनेछौँ। त्यो किसिमले एउटा सम्मान गर्ने र उहाँहरूलाई त्यो दिन हामीले त्यो दिन निम्ता गर्ने र हामी यो कार्यक्रममा अब अहिले पहिलोपटक हामी अलिकति यो कार्यक्रमको आयोजना र यो बैठक ढिलो भएको छ। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई नै यो कार्यक्रमको प्रमुख अतिथि निम्ता गर्ने हामी प्रस्ताव गर्दैछौँ। अब आज यो निर्णय भएपछि हामी प्रस्ताव गर्दैछौँ। प्रमुख अतिथिको भन्ने कुरोमा पनि यहाँको बिचमा प्रस्ताव उहाँको समय भएसम्म पहिलो उहाँलाई, त्यसपछि अरूलाई हामी मान्यता दिनेछौँ।
राष्ट्रिय योजना आयोगले चालु आर्थिक वर्षमा 8.5% लक्ष्य हासिल गर्न कठिन देखिएको जनाएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज आचार्यले आयोजना कार्यान्वयन, न्यून पुँजीगत खर्च र गैर बजेटरी खर्च पूर्ण रूपमा समाधान हुन नसक्दा लक्ष्य हासिल गर्न चुनौती देखिएको बताउनुभयो। उहाँले हालसम्म पुँजीगत खर्च सन्तोषजनक हुन नसकेको पनि बताउनुभयो। चालु आर्थिक वर्षको अहिलेसम्म पुँजीगत खर्च 19.33%, 40.33% भौतिक प्रगति रहेको छ। त्यस्तै कुल खर्च 33.16% मात्रै कायम रहेको उहाँले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको प्रथम चौमासिकको तुलनामा केही सुधार भए पनि मूलत आर्थिक वृद्धि लक्ष्य हासिल गर्न केही चुनौती रहेको धारणा राख्नुभयो। उहाँले आयोग 15औं योजनाको अन्तिम चरणमा रहेको र त्यसका लागि लाग्ने लागत, योजना र बजेटको तयारी र छलफलमा रहेको बताउनुभयो।
चालु आर्थिक वर्षको प्रथम चौमासिकको खर्च अवस्था हेर्दा विनियोजित पुँजीगत खर्चको अधिकांश अंश असार महिनामा, यो चाहिँ लास्ट इयरको हिसाब हेर्दाखेरि त्यो पहिलो चौमासिककै आधारमा हेर्दा असारमा 40% लगभग चाहिँ खर्च भएको जस्तो देखिन्छ। तर अब त्यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भने त्यहाँ दुईवटा पार्ट छ, एउटा असारमै खर्च भएको, एउटा अगाडि खर्च भएको, भुक्तानी नदिएको। त्यो भुक्तानी नदिएको पनि एउटा महत्त्वपूर्णै चङ्क बाँकी रहँदो रहेछ। रूपमा हामी छलफलकै क्रममा छौँ र यसलाई अब नयाँ चिज भएको हुनाले अलि अनुशासनका आर्थिक अनुशासनको पाटोसँग अलिक बढी जोडिए हुनाले सचेतनता पनि आवश्यक पर्ने भएकोले अब विभिन्न मन्त्रालयहरूसँग सेक्टोरल हिसाबले पनि र समग्रमा पनि छलफल गर्दैछौँ। हिजो मात्रै हामी कति 50, 60, 70 जना कतिजना सहसचिवहरूसँग बसेर छलफल गरेका थियौँ। यो चाहिँ परियोजना ब्याङ्कको सन्दर्भमा प्रदेश तहमा पनि जागरुकता छ, उहाँहरूले पनि यसको बारेमा गाइडलाइन खोजिराख्नु भएको छ। अब हामी निकट भविष्यमा नै प्रदेशका योजनाका उपाध्यक्ष 6वटा योजना आयोग बनिसकेका छ, त्यहाँ एउटा चाहिँ बाँकी छ प्रदेश नम्बर 7मा अथवा सुदूरपश्चिममा। ती योजना आयोगका उपाध्यक्ष त्यहाँका अर्थमन्त्रीज्यूहरूसँग बसेर यसका बारेमा छलफल गर्ने र प्रदेशलाई पनि यो मार्गमा चाहिँ अगाडि बढाउने भन्नेमा छौँ। अब स्थानीय तहको चाहिँ अलिकता समस्या देखिन्छ, एकैचोटि हामी जान पनि सक्दैनौँ, तर नगरी पनि चाहिँ भएको छैन। त्यहाँ सबभन्दा धेरै समस्या अहिले हेर्दाखेरि चाहिँ समग्रमा राष्ट्रिय योजना आयोगको आँखाबाट हेर्दाखेरि के देखिन्छ भने सङ्घीय तहमा चाहिँ रिसोर्सको एकदम चाहिँ टाइट भएको स्थिति देखिन्छ। खैर त्यसको कार्यान्वयनको पाटो कमजोर भएको कुरो हामीले बुझेकै छौँ, तर स्थानीय तहमा चाहिँ रिसोर्स पर्याप्त मात्रामा गइरहेको देखिन्छ र त्यसको कार्यान्वयनको पाटो त्यहाँ चाहिँ कमजोरै देखिन्छ। त्यहाँ लागि पनि अब उपयोगी हुने खालको एउटा गाइडलाइन बनाउनुपर्छ, किनभने त्यो सबैले बुझिरहेको स्थिति पनि छैन। कानुन निर्माणकै सन्दर्भमा पनि दिगो विकास लक्ष्यलाई कसरी आन्तरिकीकरण गर्ने, सङ्घले कसरी गर्ने, प्रदेशले कसरी गर्ने, स्थानीय तहले कसरी गर्ने, खास गरी स्थानीय तहका योजना निर्माणका कामहरूमा कसरी त्यसलाई संलग्न गराउने भनेर त्यसमा पनि हामी होमवर्क गरिराखेका छौँ।
बुधबार नेप्से परिसूचक उकालो लागेको छ। नेप्से अन्तिम समयसम्म आउँदा परिसूचक 4.47 अङ्कले बढेको हो। बिहान 11 बजे 1399.30 को बिन्दुबाट कारोबार सुरु भएको थियो भने 1404.48 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। बुधबार सेन्सिटिभ परिसूचक पनि 0.72 अङ्कले उकालो लागेको छ। कारोबारमा आएका 12 उपसमूह मध्ये 7 उपसमूह मात्रै बढेका छन्। त्यस्तै कारोबार भएको 177 कम्पनीको 34,13,000 कित्ता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 60 करोड बराबरको कारोबार भएको छ। पृथ्वी राजमार्ग अन्तर्गतको आबु खैरेनी पोखरा सडक खण्ड विस्तार हुने भएको छ। आबु खैरेनी पोखरा 80 किलोमिटर सडक खण्ड दुई प्याकेजमा विस्तार गरिनेछ। 40-40 किमीको दुई प्याकेज बनाइएको छ। ठेक्काका लागि कार्तिक 21 गते बोलपत्र आह्वान गरिएको थियो। प्रस्ताव पेश गर्ने अन्तिम मिति माघ 16 सम्म पोखराबाट पूर्व खण्डमा 18 र आबु खैरेनीबाट पश्चिममा 17वटा कम्पनीले प्रस्ताव पेश गरेको सडक विभाग आयोजना निर्देशकका उपआयोजक निर्देशक सुरेश पौडेलले जानकारी दिनुभयो। दुवै प्याकेजमा एउटा भारतीय र बाँकी सबै चिनिया कम्पनीले प्रस्ताव पेश गरेका छन्। आयोजनाका अनुसार 2077 मङ्सिरसम्ममा सडक निर्माण गर्ने कम्पनी छनौट गरी ठेक्का प्रक्रिया अघि बढाइनेछ। सरकारले मुगलिनदेखि पोखरासम्म साँगुरो सडकलाई 4 लेनमा विस्तार गर्ने योजना अनुरूप आबु खैरेनी पोखराको ठेक्का निकालेको हो। मुगलिनदेखि आबु खैरेनी सडकको डिपिआर निर्माण क्रममा छ। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनजाति व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुनको मूल्य प्रति तोला रु 77,100 पुगेको छ। मंगलबार भने छापावाला सुनको मूल्य प्रति तोला रु 76,700 थियो। महासंघले बुधबारको मूल्य हालसम्मकै उच्च रहेको बताएको छ। यसैगरी बुधबार तेजाबी सुनको मूल्य प्रति तोला रु 76,800मा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य भने प्रति तोला रु 905मा कारोबार भइरहेको छ।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली म्युङ बाक विरुद्ध भ्रष्टाचारको आरोपमा 17 वर्ष जेल सजाय दिइएको छ। अदालतबाट ली म्युङ विरुद्ध यसअघि तोकिएको सजाय घटाउन माग दावी गर्दै दायरा पुनरावेदन अदालतले बुधबार खारेज गरिदिएको हो। सन् 2008 देखि 2013 सम्म राष्ट्रपति रहेका ली म्युङलाई सन् 2018मा जेल हालिएको थियो। उहाँमाथि त्यस बखत 15 वर्षको जेल सजाय र 1 करोड 10 लाख अमेरिकी डलर जरिवाना तोकिएको थियो, तर अदालतमा अपील गरेपछि उहाँलाई तारिखमा छाडिएको थियो। सोलस्थित अदालतमा बुधबार भएको सुनवाईको क्रममा अदालतले विगतको भन्दा बढी सजाय सुनाएको हो। आफूले विगतमा गरेको गल्तीको म्युङले कुनै प्रायश्चित नगरेको र जिम्मेवारी बोध समेत नगरेको अदालतको ठहर छ। आफ्नो शासनकालमा राष्ट्रपति म्युङले पदीय दुरुपयोग गरी कर छलीको आरोपमा जेलमा परेका सामसुङ इलेक्ट्रोनिक्सका अध्यक्ष ली कुनहीलाई जेलबाट छुटाउन घुस लिएर माफी दिनुभएको थियो। भारतको गुजरातमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 3 घण्टे भ्रमणका लागि भारतले 85 करोड भारतीय रुपैयाँ खर्च गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्प आगामी सोमबार गुजरात आउँदै हुनुहुन्छ। 2 दिवसीय भारत भ्रमणको सुरुवात ट्रम्पले गुजरातबाट गर्नुहुनेछ। ट्रम्पले गुजरातको राजधानी अहमदाबाद स्थित विश्वकै ठूलो क्रिकेट स्टेडियम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। गुजरातका सरकारी अधिकारीलाई उद्धृत गर्दै रोयटर्स समाचार एजेन्सीले जनाए अनुसार गुजरातमा ट्रम्प करिब 3 घण्टा रहनुहुनेछ। ट्रम्पको 3 घण्टे भ्रमणका लागि अहमदाबाद सहरलाई सजाउन, सडक पिच गर्न, सुकुम्बासीहरू रहेको झुपडी बस्तीलाई सडक किनारमा 7 फिट अग्लो पर्खाल बनाएर ढाक्ने लगायतका काम गर्न गुजरात सरकारले 85 करोड रुपैयाँ खर्च गरेको छ।
I just spoke with Prime Minister Modi, and it's going to be very, I don't know who's going, but he said we will have millions and millions of people. My only problem is, so last night we probably had 40 or 50,000 people, far more than anyone else. But when we have 50,000 people nowadays, fellas, I'm not going to feel so good because he thinks we'll have 5 to 7 million people just from the airport to the new stadium. And you know, it's the largest stadium in the world. He's building it now. It's almost complete, and it's the largest in the world. And he's a friend of mine. He's a great gentleman, and I look forward to going to India. So we'll be going at the end of the month.
Do you plan to sign trade deal with the Indians?
They want to do something, and we'll see if we can make the right deal. We'll do it.
चौथो संस्करणको दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगितामा न्यू डायमन्ड स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेको छ। पर्वतको बेनीमा बुधबार भएको खेलमा आयोजक रेडियो दिदीबहिनीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले सुखद सुरुवात गरेको हो। साबिकको उपविजेता समेत रहेको न्यू डायमन्डले आयोजक टोलीलाई 25-2, 25-3 र 25-6 को सेटमा पराजित गर्यो। जितसँगै समूह बीमा रहेको न्यू डायमन्ड सेमी फाइनलमा पुगेको छ। प्रतियोगितामा साबिक विजेता APF, Tribhuvan army, new diamond, Nepal police club र आयोजक टिम गरी 5 टोलीको सहभागिता रहेको छ। साबिक विजेता एपीएफ क्लब चौथो संस्करणको दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। पर्वतको बेनीमा बुधबार भएको रोमाञ्चक खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफ सेमी फाइनलमा पुगेको हो। आर्मी विरुद्ध एपीएफले पहिलो सेट 25-21 ले गुमाएको थियो, तर दोस्रो सेट 25-17 ले जित्दै एपीएफ खेलमा फर्कियो। तेस्रो सेट पुनः आर्मीले 25-19 ले आफ्नो बनायो। त्यसपछिका दुई सेट भने लगातार जित्दै एपीएफले रोमाञ्चक जित निकाल्यो। चौथो सेटमा 25-9 को जित निकालेको एपीएफले अन्तिम सेटमा 25-9 ले आफ्नो बनायो। जितसँगै एपीएफ समूह ए को विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। एपीएफले 3 अङ्क जोड्यो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
बुधबार 70औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। दिवसका अवसरमा टुडीखेलमा विशेष समारोह सम्पन्न। चीनको वुहानबाट उद्धार गरिएको सबै 175 जनामै कोरोना भाइरस नभएको पुष्टि। जनताको प्राप्त अधिकारको सुनिश्चितता र संविधानको कार्यान्वयनमा सरकारको विशेष ध्यान रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय महिला भलिबल प्रतियोगितामा आर्मीलाई हराउँदै एपीएफ सेमिफाइनलमा। अब समाचार विस्तारमा।